यो दृश्य बाँके जिल्लाको खजुरा गाउँपालिका स्थित धौलागिरी बस्तीको हो। बाँके जिल्लामा पानी नपरेका कारण अधिकांश ठाउँमा रोपाइँ हुन सकेन, तर धौलागिरी बस्तीका कृषकहरूले भने नहर र मोटरको पानीले खेत रोपाइँ गरेर रोपाइँ दिवस मनाए। लाफा कृषक समूहको अगुवाईमा धान दिवस मनाइएको हो। दिवसका अवसरमा भएको महिला र पुरुष हिले दौडको प्रतिस्पर्धाले कार्यक्रम निकै रोचक बन्यो। हिले दौड मात्र होइन, हिलोमा माछा छोप्ने प्रतियोगिताको समेत आयोजना गरियो। धान रोप्नुपर्ने बेला माछा छोप्ने चटारोले पनि दिवसको रौनक बढायो। विगतका वर्षमा जस्तो यस वर्ष पानी नपर्दा किसानहरूले धान रोप्न पाएका छैनन्। कतै कतै भूमिगत सिंचाईको व्यवस्था भए पनि चुनावको चटारोका कारण पनि किसानले धान रोपाईको सुरसार गर्न पाएनन्। आकाशे पानी नपर्ने अनि कम विद्युत आपूर्तिका कारण मोटर पनि नचल्दा किसानहरू निकै हैरानीमा परेका छन्।
अब खोलामा पनि पानी छैन, सिँचाइ गरौँ भने खोलामा पनि पानी छैन। अनि अब बोरिङ गरेको पानी पनि अब जमिनमा पानी छैन, त्यही भएर पानी तान्दैन बोरिङले पनि, खोलामा पनि पानी छैन। अब के गरेर हुन्छ, सरकारले जसरी हुन्छ जनतालाई हेर्नु पर्यो।
हाम्रो अब सामान नै त्यो जेनेरेटरबाट तानेर नालाबाट तानेर उगाउने, अब जो पानीमा आकाशबाट पानी पर्ने कताबाट जेनेरेटर तान्ने, आकाशबाट पऱ्यो भने खोलामा पानी हुने हो। त्यही हुँदाखेरिमा खोलामा पानी पनि छैन। अब राखेको बिउ पनि मरिसक्यो, कहाँबाट तानेर राख्ने पानी भन्ने भएपछि बोर्डिङ सोर्डिङ छैन। त्यो हुँदाखेरि समस्या भइरहेको छ क्या।
यस्तै समस्या परेछ किसानीहरू, माथि र आकाश पानी गराङ गुरुङ गर्छ, आउँछ भन्यो आश देखा जस्तो गर्छ, आउँदै आउन्न। हामीले धानको बिउ राखिरहेछौँ, अब धानको बिउमा कोही बेला मोटरमा पावर आउन्न, नआउँदाखेरि अब त्यो मोटर त्यो धान उम्रिएको नि त्यत्तिकै सुकेर पनि गएको छ ठाउँ ठाउँमा। यस्तो भइरहेको छ। हामीलाई धेरै किसानीहरूलाई धेरै पीडा भएको छ। सरकारले के गर्नुहुन्छ, हामीले के भनौँ र विचार गर्ने कुरा सरकारको।
बाँकेमा जम्मा 28% क्षेत्रमा मात्र सिंचाई सुविधा छ। बाँकी भूभागमा भने आकाशे पानीकै भरमा धान खेती हुँदै आएको छ। पानी नपरेका कारण रोपाइँ गर्न नपाउँदा धानको बिउ सुक्न थालेको छ। तर जिल्ला कृषि विकास कार्यालय बाँकेका बाली विकास अधिकृत बशीर अहमद खाँ भने आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताउनुहुन्छ।
होइन, अहिले चाहिँ के छ भने अब आत्तिहाल्नुपर्ने कुरो छैन। हेर्नुहोस्, किनभने यो धान बाली चाहिँ के छ भने बाँके जिल्लामा त्यसै पनि ढिलो रोपाइँ हुन्छ र अहिले पनि तपाईँको पानी परिदियो भने तपाईँको असार 31 सम्म पानी परिदियो र धान रोपाइँ भयो भने पनि धानको उत्पादनमा त्यति कमी आउँदैन। हेर्नुहोस्, यदि तपाईँको साउन 15 पछि पानी पर्यो र रोपाइँ भयो भने बल्ल चाहिँ के छ भने उत्पादनमा केही असर गर्ला। होइन, अहिले आत्तिहाल्नुपर्ने अवस्था छैन।
52,829 हेक्टर क्षेत्रफल खेतीयोग्य जमिन रहेको बाँकेमा 36,500 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। सिंचाई सुविधा नहुँदा आकाशे पानीको भर पर्नुपर्ने नियति कायमै छ। तर पछिल्ला दिनमा सिंचाईको अवस्थामा सुधार आएको सिंचाई डिभिजन कार्यालय बाँकेका प्रमुख टोपेन्द्र सुन्दर मल्लले दावी गर्नुभयो।
पहिलाको भन्दा अलिकति बढी विस्तार छ। मैले पनि भन्थेँ बाँके जिल्लामा यत्रो चाहिँ उ भएको रहेछ, नयाँ नयाँ ठाउँमा जान्थ्यौँ, कतै कुलो बनेको देखिन्थेन। अहिले प्रायः जसो जहाँ जहाँ हामीले काम गरेका छौँ पक्की कुलो नै बनिया देखिन्छ। र हाम्रो चाहिँ अलिकति चाहिँ हाम्रो उत्तरपट्टि निकुञ्ज पर्ने र दक्षिणपट्टि चाहिँ हाम्रो पानीको स्रोत चाहिँ कम भएको हुनाले त्यो पानीको स्रोतको समस्या त छँदैछ। त्योमध्ये जहाँ जति पानी उपलब्ध छ त्यो ठाउँमा हामीले चाहिँ के अरे नयाँ योजनाहरू लागू गरेका छौँ, कतिपय सम्पन्न भइसकेका छन्।
अन्न भण्डारका रूपमा परिचित बाँकेमा सिंचाईको राम्रो व्यवस्था नहुँदा यसपालि धान उत्पादनमा गिरावट आउन सक्ने आशंका गरिएको छ। नेपाल सरकारको राष्ट्रिय गौरवको आयोजना सिक्टा सिंचाई आयोजना निर्माण सम्पन्न भएपछि करिब 40,000 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुग्ने लक्ष्य लिएको छ। तर सिक्टा सिंचाई आयोजना कहिले बन्ने, किसानहरू अझै पनि बिचल्ली अवस्थामै छन्। बाँकेमा हाल करिब 13,700 अर्थात् करिब 25% क्षेत्रमा मात्रै सिंचाई सुविधा छ।
असार १५ अर्थात् धान दिवस मनाइरहँदा बाँकेमा अहिलेसम्म जम्मा 2% मात्र रोपाइँ भएको छ। आकाशे पानीको भर पर्ने बाँकेका किसानहरू आकाशको पानी नपर्दाखेरि राखेको बिउ पनि सुक्ने अवस्थामा पुगेको छ। तसर्थ बाँकेका किसानहरूका लागि राज्यले बेलैमा सिँचाइ सुविधा उपलब्ध गराउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि तिलक गाउँले, नेपालगञ्ज।